साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैनथ्यो। उसकी स्वास्नी भन्थे, देशमा यत्तिका गरिब बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरो हो त? आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त? म घृणा गर्छु। प्रत्येक गरिबीले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। आज बिहानै पनि यस्तो कुरा तिनीहरूका बीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए, लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौं वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकामा गर्व हुन्थ्यो। कसम भोलि नुहाउँछु ल। बिहानको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर लाग्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनलाई पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्, उसको दोष थियो त यसमा। 5:30 बजेतिर लोग्ने आयो प्रसन्न भएर। आउन साथ भन्यो, मैले हिसाब गरेभन्दा बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपैयाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्न हिँडी। अघि नै ठिक परेर बस्नु पर्दैन, लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनेटमा ठिक्क पर्छु, के गर्नु छ र अब? गाजल लाइसकिया छ, कपाल आधा कोरिसकिया छ, स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्ने घडी हेर्न थाल्यो। आधा घण्टापछि छोरोसहित तिनीहरू निस्के। दुवैको हातमा एक एकवटा झोला थियो, जसमा तलबले भ्याजति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ, अझै 2-4 दिनलाई। निकै फारो भो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? अँ, पुग्छ। 2-4 दिनपछि किन्नुपर्छ नि किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई चामललाई चाहिने जति रुपैयाँ छुट्याइदिएको छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउन साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो, ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चिन्तता। सबभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देखियो, लोग्ने पड्कियो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने? मान्छेको मगज तात्दैन कि जिस्क्याए कि तिमीले मलाई? उसले भन्यो बम्केरै। भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको सेकी झिकी।
त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिई र तिनीहरू जति कागतमा लेखिएको थियो त्यति मात्र किन्न थाले। अरू केही त बाँकी छैन किन्न? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भने, फक्नुहोस् हेरौँ छुटपुट छ कि? लोग्ने डराउन थाल्यो, कुनै झिकी पो हाल्छे कि छुटपुट कुरो। झिकी पनि हाली, लिस्टमा नभए पनि। मेरो चुरो लाउन थियो, भइगयो, भोलि लाउँला। त्यसपछि सामान पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरालाई डोर्याउँदै। छोरो थियो 4 पुगेर 5 लागेको, अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्नता प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्नमा बुबाको विचारमा ऊ आफ्नी आमाभन्दा कम थिएन। फरक यति हो कि छोराको फरमाइस पुरा चाहिँ उस्तो हुन्न थियो। बजार एकै ठाउँमा भरि भराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिल्यै किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे। हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेर महँगीको चित्कार गरिरहेका थिए। एउटा विशाल कोलाहलका बीचबाट बाटो बनाउँदै तिनीहरू हिँडिरहेका थिए। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो। केही बेरपछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो। तिनीहरूले बडो कठिनाई साथ त्यसलाई फकाए, घर जान साथ मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन। यो तिनीहरूलाई पक्का भएकाले यस्तो भनिएको थियो। सायद छोरो चाहिँ यसमा पक्का थिएन। तिनीहरूले काउली किने, आलु किने। लोग्नेले सम्झ्यो, सागपातमा धेरै भिटामिन हुन्छ, त्यसकारण हामीले स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। तिनीहरूले साग किने। लिस्टमा तरकारीको उल्लेख थिएन। स्वास्नीलाई हतार भएर हो कि लेख्न कन्नु पर्ने भएर हो? स्वास्नी महाभारत राम्ररी पढ्थे, तर कण्ठ गरेर। स्वास्नी भन्दै जान्थे, के तरकारी किन्ने? लोग्ने किन्दै जान्थ्यो। जाउँ अब त, उचाल्नै नसकिने भयो यो झोला, लोग्नेले भन्यो। तर झोला पुरा भरेको चाहिँ थिएन। हुन सक्छ उसलाई गरौँ बढी लागेको होस्। अब तिनीहरू फर्किन थाल्छन्। स्वास्नीले त्यसै बखत भनी, एक फेर मासुतिर हेर्ने कि? भो नजाउँ, महँगो छ, लोग्नेले भन्यो। उसैमा पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीकै लिन्छन्। होइन, त्यतैतिरबाट जाउँ न यसो सोधौँ त भाउ। होइन, त्यतैतिरबाट जाउँ र यसो सोधौँ त भाउ। खसी काट्या हेर्न छोरो असाध्यै रमाउँछ क्या, उसले भनी। तिनीहरू त्यतैतिर लागे जता तिनीहरू एक एक महिना बिताएर जान्थे। छरछिमेकमा चाहिँ प्रचार गरिदिएका थिए, छोरो त पूर्व जन्मको वैष्णव रहेछ क्या, मासु खानै मन पर्दैन अनि ल्याउनु कसको लागि। तर यो कुरो होइन, मासु पाएका दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रहु माछा नखाएको त वर्षौं भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छन्, छोरालाई अड्क्यो भने कहाँ हुन्छ रहु माछामा ज्यास्ती काँडा, महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रहु। स्वास्नी लोभी। कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेलाई सोधी। 12 रुपियाँ किलो। अलिकति घटाइदिन्छु, लानुहोस् न। यही एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। छोरो माछा देखेर रमायो। किन्ने अड्डी कस्न थाल्यो। कति छ यो माछा, तौल गर त, स्वास्नीले भने। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईँलाई 10 रुपियाँ केजीको भाउ गरिदिन्छु। 15 रुपियाँ दिनुहोस्, लानुहोस्। लोग्ने चाहिँ पनि अलि उत्सुक भयो र भन्यो, महँगो भयो, अलिक कम गर न। 12 रुपियाँ केजीको माछा 10 रुपियाँ गरिदिएँ, तैपनि महँगो भन्नुहुन्छ। यहाँभन्दा कति कम गर्ने? आफूलाई नोक्सान परिसक्यो, हामीले पनि किनेर ल्याएर बेच्ने हो।
यसैबाट दुई चार पैसा कमाएर पेट पाल्नुपर्छ, के गर्नु? माछावालाले लामो गन्थन गर्यो। 10 रुपियाँमा सबै देऊ न, स्वास्नीले भनी। माछा विक्रेताले एक फेर टोकरीमा बाँकी रहेको त्यो ढाडे माछालाई हेऱ्यो र गम्यो। त्यसपछि भन्यो, भइगयो, 7 रुपियाँ केजी भो, 10 रुपियाँ 50 पैसा दिनुस् न। लोग्नेले खल्ती छाम्यो। खल्तीबाट 5 रुपियाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यति सस्तो, उसले रहर र अभाव अनुभव गर्दै भन्यो। तिमी यहीँ बस, म हेर्छु चिन्या कोही भेट हुन्छ कि। उसले भर्खर श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपैयाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरी त्यहाँ गयो। माछाको मात लागे झैँ भन्यो, ए कान्छा दाई, 5वटा रुपियाँ ल्याउ त, भोलि दिउँला। कान्छाले भन्यो, अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसैले बुझाइसकेँ। उसले सोच्यो, हामी जस्ताले माग्दा झन् गौरव पो मान्नुपर्ने। त्यहाँबाट फर्केर ऊ माछा र स्वास्नी भएका ठाउँमा आयो। उसको अनुहार खस्केको थियो। त्यसमा यति सस्तो माछा लिन नपाएको तोड बाँकी थियो। यस्तो थाहा भएको भए अघि अरू तरकारी नै किनिन्न थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ? स्वास्नीले भनी। उसले सम्झी शोभाको घर नजिकै छ र उसको केटा केटीदेखिकै साथी हो। लोग्ने अलिक अन्कनायो र माछातिर हेऱ्यो। त्यसपछि भन्यो, जाऊ न त, तर माछालाई भनेर नमाग्नु नि, औषधि किन्न पुगेन भन ल। स्वास्नी लोग्नेको निर्देशनलाई सम्झिँदै गई। यतिन्जेल लोग्ने छोराको साथ माछा कुरिरह्यो। केही बेरपछि स्वास्नी फर्की। टाढैबाट उसले 5 रुपियाँको नोट देखाई, जुन देखेर लोग्ने पनि साँच्चीकै प्रसन्न भयो। माछा किनेर उसले हातमा झुन्डायो र सपरिवार हिँड्यो। बच्चो पटक पटक बुबाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, छाड्थ्यो र खुसी हुन्थ्यो। डेरा पुगेर तिनीहरूले उत्साहका साथ माछा पकाए। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भएको थियो, त्योभन्दा बढी सस्तो माछा पाएको आनन्द, जसलाई भोलि छरछिमेकमा गर्वसाथ बयान गर्न सकिन्छ। सुत्नु अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै ठुलो थियो, माछाको स्वाद ज्यादै मिठो थियो, अविस्मरणीय। स्वास्नीले भने, यो स्वाद अब एक महिनासम्म मुखैमा झुन्डिरहन्छ। लोग्नेले भन्यो, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ, त्यसो भए न माछा न मासु, बरु शोभाको 5 रुपैयाँ भोलि नै तिरिदेऊ लगेर राख्नुहुन्न। तिर्ने कसरी नि? स्वास्नीले सोधी। लोग्ने निदाउँदा निदाउँदै भन्यो कि ओखतीलाई छुट्याएको खर्चबाट तिरिदेऊ कि कोही अरूसित पैँचो मागेर, तर यो पैसा चाहिँ अब अर्को तलब नआई तिरिन्न। प्रस्तुत थियो कथा ध्रुव चन्द्र गौतमद्वारा लिखित स्वाद।